भन्छन् नि, कर्कलाको पानी बिहान उठ्दाखेरि देखिन्छ, जब जब घामको प्रकाश रोशनी बढ्दै जान्छ त्यही पानी अन्तत बाफ बनेर उडेर जान्छ।
हजुर।
कतै हाम्रो जीवन पनि यही हो।
सेम त्यस्तै नै। अब टेक भनेको खाइन्छ, सुरुमै कुनै सजिलो छ भने त एक टेकमै हुन्छ, गाह्रो छ अलि इमोसनल टाइपको छ भने चाहिँ एक दुई टेक लिन्छ। अनि हामी नयाँलाई त्यस्तो गऱ्यो भने चाहिँ नजान्ने टाइपको अनि रिसाउने, उहाँहरू रिसाउने त्यस्तो हुँदो रहेछ। नयाँलाई चाहिँ अलिकति हेप्ने नै टाइपको, कस्तो केही नजानेको।
गाली खाएका अनुभवहरू छन्?
गाली खाएको भन्दा नि उहाँहरूले अब तिमीहरू जस्तो अब चलेको नचलेको छ न के गरेको छ, तिमीले एटिट्युड देखाउन सुहाउँदैन भन्छन् उहाँहरूले। अनि किन सुहाउँदैन होइन, अब घर फ्यामिली पनि त्यस्तै, अब मेरो लागि खर्च गरिदिने त कोही पनि थिएन। ल पढ, तिमीलाई म महिनामा यति हालिदिन्छु, यति खर्च दिन्छु भन्ने त कोही पनि थिएन। त्यो भएको भइदिएको भए त अहिले अलगै ठाउँमा हुन्थेँ होला।
तपाईँले यो चारवटा म्युजिक भिडियो खेल्दै गर्दाखेरि कुनै म्युजिक भिडियोमा पुरस्कृत हुनुभएको अथवा अवार्ड लिनुभएको समय छ कि छैन?
त्यो छैन, नत्र यतिखेर अरूहरू जस्तो भएको भए ब्याक हटिसक्थ्यो होला। जुन मेरो काम छ, जुन मेरो स्ट्रगल छ, थिएन।
जीवन के हो जस्तो लाग्छ यहाँलाई?
जीवन त अब त्यही दुःख पीडा त्यही लिएर हिँड्नु, त्यही नै जीवन हो।
जिउनु पर्दाखेरिको चाहिँ काठमाडौँ के जस्तो लाग्छ?
काठमाडौँ त यस्तो आफूसँग भएन भने त भोकै मरिन्छ। भोकै पनि सुतेको छु म त कति। यहाँनिर 50,000 कमाइ भएको छ भने 50,000 नै खर्च हुन्छ क्या। सेभिङ गर्नलाई धेरै गाह्रो छ। एक्लै छ भने हो बचाउन सकिन्छ, आफूसँग कोही छ कसैलाई राख्नु परेको छ भने चाहिँ सेभिङ गर्न धेरै मुस्किल छ। मैले त्यत्तिकै आफ्नो लागि मात्रै सोचेको भए त बहिनीको लाइफ मेरोभन्दा खत्तम हुन्थ्यो।
ए,
उसले मैले आफ्नो लागि सोचेर मैले आफ्नो लागि मात्रै हेरेको भए उसको बाला पनि मेरोभन्दा पनि खत्तम हुन्थ्यो। म त्यो चाहन्न थिएँ।
त्यो सबै हुनु नै बुवा अथवा मम्मीहरू यो लागु पदार्थ सेवन गर्नु, दुर्व्यसनमा फस्नुको मुख्य जड हो।
हजुर हजुर,
नमस्कार, सरोकार पोडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। आजको बसाइमा हामी एक युवती जसको यात्रा, सङ्घर्ष र उहाँको जीवनीको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समय युवा युवतीहरू रङ्गीन क्षेत्र अर्थात् मोडलमा र आफ्नो जीवनयापनमा सङ्घर्ष गर्नुभएको हुन्छ। त्यस विषयमा आज हामी केन्द्रित भएर कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोकी प्रिया, हाम्रो साथमा हुनुहुन्छ। प्रियाजी, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
सिन्धुपाल्चोक काठमाडौँबाट जोडिएको जिल्ला, तर तपाईँको अलिकति दुर्गम चाइनासँग जोडिएको जिल्ला बाह्रविसे आसपास क्षेत्र पर्छ।
हजुर हजुर हजुर
यहाँले सिन्धुपाल्चोकबाट काठमाडौँ आउँदै गर्दा र काठमाडौँको यात्रा तयार गर्दै गर्दा आज यो तपाईँको जुन समय, जुन बसाइ काठमाडौँमा बस्नु भएको छ, अलिकति म तपाईँको बाल्यकालबाट उत्थान गर्न चाहन्छु मेरो कार्यक्रममा।
हजुर।
घर परिवारमा को को हुनुहुन्छ अनि घर परिवारको सहयोग साथ मिल्छ कि मिल्दैन, काठमाडौँमा आएर आफ्नो जीवनयापन र आफ्नो जिन्दगीलाई कसरी जिइरहनु भएको छ,
अब के भनौँ, बच्चैदेखि त अब भनौँ न 13-14 वर्षसम्म त घरमै बसेर पढाइ जारी थियो। अनि त्यहाँपछि घरमा प्रब्लमहरू आयो, अनि मेरो मामाहरू हुनुहुन्छ, अनि म राख्छु भनेर काठमाडौँ लिएर आउनुभयो। त्यहाँदेखि नै स्टार्ट भयो काठमाडौँ। त्यो जस्ट 13-14 वर्षदेखि यतै छु।
के गर्नुहुन्छ यहाँको काठमाडौँको बसाइमा, यहाँको चाहिँ यहाँले गर्ने काम अथवा यहाँका चाहिँ क्षेत्र साथसाथै कुनै व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ कि कलाकारिता क्षेत्रमा हुनुहुन्छ कि कुन क्षेत्रमा यहाँ चाहिँ अहिले बिजी भइरहनु भएको छ?
म रिसेन्टली चाहिँ जब गर्छु, सिलाइमा गर्छु, गार्मेन्टमा, मेरो मामाकै पसलमा हो। अनि यो मोडलिङ क्षेत्र नै कन्टिन्यू छ, दुइटै छ, जारी नै छ।
मोडलिङ क्षेत्रलाई अनि आफ्नो फेरि सिलाइ बुनाइ पेसालाई पनि यहाँले एकैचोटि त्यो तालमेल मिलाएर अनुकूल बनाएर काम गर्न सक्नुहुन्छ त?
सजिलो त छैन। अब सपना त बच्चैदेखि हो, काठमाडौँ आउनु मेन मेरो लक्ष्य नै त्यही थियो। अनि त्यहाँपछि काठमाडौँ आएको 3-4 वर्ष नि धेरै पछि नै मैले अवसर पाएँ, तिमीले यसो लगानी गर्छौ भने चाहिँ छ है काम भन्ने टाइपको पाएँ। अनि सुरुमा मैले लगानी गरेरै काम गरेँ गीतमा।
केमा लगानी गर्नुभयो? गीतमा आफैले पनि लगानी गर्नुपर्छ
हजुर हजुर हजुर, पढ्ने रहेछ अहिलेसम्म पनि प्रायः
भन्न मिल्छ कति लगानी गर्नुभयो भनेर?
मिल्छ भनौँ, त्यस्तै 55-60 थाउजन्ड।
अनि त्यो लगानी गरिसकेपछि यहाँले लगानी गर्नुभएको त्यति धेरै हाम्रो अवस्था हाम्रो क्षमताभन्दा पनि माथिको कुरा भन्न सकिन्छ। एउटा हुर्किँदो पुस्ता, तीमाथि एउटा युवती घर छोडी आउनुभएको, सङ्घर्ष सिलाइ बुनाइ मामाको बसेर काम गर्नुभएको नारीले त्यति धेरै रकम खर्चिएर त्योबाट आउटपुट त्यहाँको चाहिँ इन्कम के हुँदो रहेछ म्याम?
इन्कम त उहाँहरूले मलाई केही सेयर गर्नु भएन। गीत चाहिँ मजाले नै गयो, अनि त्यो लगानी गरेको पैसा नै प्रायः सबै नै ऋणै थियो मेरो, एउटा ड्रिम पुरा गर्नुको लागि। अब इन्कमको बारेमा त मलाई नो आइडिया, उहाँहरूले केही भन्नु भएन। त्यतिखेर म सुरु सुरुमा मलाई केही पनि थाहा थिएन।
कसरी चिन्नुभयो जुन सरहरूसँग, कलाकारिताको क्षेत्रमा लाग्ने सरहरूसँग कसरी चिनजान भयो?
हजुर, फेसबुकबाटै चिनजान भयो। म चाहिँ सबजनालाई फलो गर्थेँ त्यतिखेर, कसैसँग कुरा गर्न पाएँ, मैले पनि काम पाएँ भन्ने टाइपको हुन्थ्यो।
अहिले तपाईँ सन्तुष्टि हुनुहुन्छ आफ्नो यो मोडलिङ क्षेत्र र गीतमय जुन अभिनय क्षेत्रमा यहाँ खुसी हुनुहुन्छ कि यो क्षेत्रमा आउन नपाए हुने रहेछ भन्ने पनि कुनै आत्मआलोचना हुन्छ कि हुँदैन?
आउनु नपाए हुन्थ्यो भन्ने चाहिँ छैन, अझै गर्न पाएँ, काम आए, राम्रो आयो भन्ने चाहिँ छ।
छैन।
अझै पनि म सकेसम्म लगानी नै गरेर गर्छु भन्ने चाहिँ सोच छ। मलाई जति पनि अवसर आए, नआएको होइन आए, तर ब्याड पर्सनहरूबाट आए कामहरू। सो त्यसैले चाहिँ अब म यस्तो गलत बाटो रोज्दिनँ चाहिँ, अब म लगानी नै गरेर गर्छु, म आफ्नै इन्भेस्ट गर्छु भन्ने।
म्याम, तपाईँले यो भनिरहँदाखेरि अलिकति मैले एउटा प्रवेशलाई उठान गर्न खोजेँ, सायद त्यो आफैमा उठाउन मिल्छ मिल्दैन, तर अधिकांश क्षेत्रहरूमा बोलाइने अवसर दिने ठाउँमा कतिपय यस्ता हामीले समाचार लेख्ने गर्छौँ, पढ्ने गर्छौँ र देख्ने सुन्ने पनि गर्छौँ। अवसरको बहानामा विभिन्न क्रियाकलापहरू अथवा आश्वासनहरू दिने पनि गरिन्छ भनिन्छ नि, यो चाहिँ यहाँको जीवनमा पर्छ कि पर्दैन, त्यो हुन्छ कि हुँदैन?
अब यसलाई कसरी भनौँ, अभियसली हुन्छ हो, तर मैले त्यो गलत बाटो चाहिँ मबाट चाहिँ हुँदैन।
हो,
कति काम आए मलाई, यहाँ पुऱ्याइदिन्छु त्यहाँ पुऱ्याइदिन्छु त्यस्तै आए आउन त, तर मैले त्यो बाटो रोजिनँ।
तपाईँ हेर्दा राम्रै हुनुहुन्छ होइन, तपाईँका गाला पनि डिम्पल छन्, तपाईँको अनुहार पनि राम्रो देखिन्छ, सुन्दरता हुनुहुन्छ, एउटा भगवान्ले दिनुभएको उपहार पनि हो। त्यो उपहार स्वरूप आफ्नो शारीरिक सौन्दर्यताको साथसाथै यहाँको जवानीलाई कसैले भिख माग्छन् कि माग्दैनन्?
त्यस्तो त खै त्यस्तै कामप्रतिबाटै त्यस्तो त्यस्तो चाहिँ आए आउँछन्।
आउँछन्, त्यसलाई हाँसी हाँसी नै इन्गोर गर्नुभयो, तिरस्कार गर्ने बाटोहरू बने कि बनेनन्, कि मजबुरीमा बाध्यतामा अँगाल्नु पर्यो कि परेन?
हजुर बन्यो। नै अब त्यो आफू अनुसार हुन्छ। उस त्यो कुराहरूलाई अँगालेर अघि बढ्ने कि इग्नोर गरेर अघि बढ्ने भन्ने आफ्नो हातमा हुन्छ। मैले चाहिँ इग्नोर गरेर अघि बढेँ। त्यस्तो मैले त धेरै नै पाएँ, तर मैले प्रायः लगानी नै गरेर गरेँ। अब काम सँगसँगै अब आफ्नो कामको अब बजेट सेभिङ त्यस्तै त्यस्तैबाट मुस्किलले मुस्किलले यहाँसम्म आएँ।
कतिवटा म्युजिक भिडियोहरू खेल्नुभयो?
अहिलेसम्म 4वटा गरेँ।
चारवटा गर्नुभयो।
हजुर
तपाईँलाई हामीले एल्गोरिजममा अर्थात् डिजिटल माध्यममा सामाजिक प्लेटफर्ममा गएर खोज्नु पर्यो भने के खोज्दा तपाईँको चारवटा भिडियोहरू भेट्न सकिन्छ र तपाईँलाई सहजै रूपमा हामीले चिन्ने चिनारी चाहिँ कसरी प्रस्तुत गर्नुभएको छ सामाजिक सञ्जालमा?
हजुर। अब कसरी भनौँ, अब मलाई
त्यति मेसो पाउनु भएन।
जस्तै कि
जस्तो फेसबुकमा नि तपाईँका इन्स्टाग्रामहरू होलान्, फेसबुक होलान्, तपाईँले
म इन्स्टाग्राम युज गर्दिनँ, फेसबुक टिकटकहरू चाहिँ प्रिया नेपाली छ।
त्यसमा प्रयोग गर्नुहुन्छ।
हजुर
हामीले त्यसमा तपाईँलाई चाहेको खण्डमा तपाईँका मोडलिङका गीतहरू हेर्न सुन्न सक्छौँ।
हजुर हजुर सक्नुहुन्छ।
म अलिकति तपाईँको यो अन्तर्वार्ताको दौरानमा तपाईँको बाल्यकालमा पनि प्रवेश गर्न चाहन्छु। फेरि तपाईँको समुदाय आफैमा भूगोल विकटता छ, बाबा मम्मीहरूले सङ्घर्ष स्ट्रगल गर्नुभएको क्षेत्र छ।
हजुर
म आफू पनि तपाईँको भूगोलमा पाइला टेकेको हुनाले अलिकति भलाइ समुदायसम्म नपुगे पनि परिवेश र भूगोललाई बुझ्दछु।
हजुर
त्यहाँका अधिकांश हाम्रा माथिल्लो भूगोलका मानिसहरू तीमाथि सबैभन्दा ठुलो चपेटामा चेलीहरू पर्ने हुन्छ। हामीले समाचार सुन्ने गर्छौँ, विभिन्न घटनाहरूमा पनि उहाँहरू कहीँ न कतैबाट मुछिनुहुन्छ, उहाँहरूलाई दुखात अवस्थामा पनि हामीले रेस्क्युहरू गरिरहेको अवस्था हुन्छ। यो भन्दै गर्दाखेरि यहाँको परिवारले, मम्मी बुवाहरूले यहाँलाई घर परिवारबाट माया स्नेह पाउनुभयो कि पाएन? पाइएन।
होइन,
त्यो नपाउनुको कारण चाहिँ के हो?
अब पहिला त ठिकै थियो, जब 8-9 वर्षसम्म त, म 8-9 वर्ष हुँदाखेरिसम्म त घर फ्यामिली एकदम राम्रो नै थियो। अनि पछि अब मेरो मम्मी बाबाले खुट्टा छोड्नुभयो भनौँ न, अब नर्मल हिसाबमा
त्यो छोड्नुको चाहिँ कारण के हो?
यो कुलत, यस्तै झाररक्सीको कुलत भनौँ न, त्यस्तो
बुवा मम्मी दुवैले पिउनुहुन्छ?
हजुर नर्मली त्यस्तै गर्नुभयो। अनि त्यहाँपछि फ्यामिली प्रब्लमहरू धेरै फेस गर्नुपऱ्यो मैले। अनि त्यस्तो भइसकेपछि चाहिँ मैले आफ्नो पढाइ पनि छोड्नु पऱ्यो। अनि अब बहिनी पनि छ र म पनि छु। अब मैले मेरो हेरेँ भने बहिनीको भएन, अब बहिनीको हेरेँ भने मेरो भएन। अब अनि मैले पढाइलाई चाहिँ छोडेर अब
घरमा दादा पनि हुनुहुन्छ?
हजुर हुनुहुन्छ,
भाउजू विवाहित हो कि हुनुहुन्न?
दादा विवाहित होइन,
के गर्नुहुन्छ दाइले?
अहिले त्यही हस्पिटलमा गर्नुहुन्छ जब। अब उहाँलाई पनि अब पहिला त्यस्तै टर्चर थियो फ्यामिलीबाटै, उहाँले पनि आफैले काम गरेर आफैले पढेर यहाँसम्म आउनुभएको। मैले चाहिँ आफ्नो भन्दा पनि मैले बहिनीको हेरेँ।
बहिनी तपाईँसँगै हुनुहुन्छ?
हजुर अहिले 4मा पढ्छ।
कतिमा पढ्नुहुन्छ? तपाईँलाई कहिले आएन म पनि पढेर ठुलो मान्छे बन्छु,
मेरो बच्चैदेखिको सपना नै। हजुर
विश्वविद्यालयका ती अरू साथीहरूले लगाएका क्याप टोपीहरू होइन, ग्रेजुएसनका पहिरन मन छ, अथवा उच्च शिक्षा हासिल गरेर अहिले त विभिन्न अवसरहरू पनि आएका हुन्छन्, विभिन्न कोटाहरूबाट, लोकसेवाबाट पनि विभिन्न क्षेत्रबाट प्रतिस्पर्धा गर्ने क्षमता पनि बन्दछन्। त्यो कहिल्यै तपाईँको जीवनमा पेरिफेरीमा त्यस्तो आए कि आएनन्?
आएँ। यस्तो हुन्थ्यो। अब मेरो बहिनी सँगसँगै लिएर चाहिँ मैले यहाँ मामाहरूकोमा आएँ म जब, त्यतिखेरसम्म चाहिँ मलाई एकदम सानैदेखि धेरै पढेर ठुलो हिरोइन बन्ने इच्छा थियो बच्चैदेखि। जबदेखि बुझ्ने भएँ त्यहाँदेखि चाहिँ म धेरै पढेर हिरोइन बन्छु, यो ठाउँसम्म पुग्छु भन्ने चाहिँ थियो। अनि बिचमा आएर फ्यामिली प्रब्लम धेरै भइसकेपछि चाहिँ पढाइ छोड्नै पर्ने चाहिँ बाध्यता आयो। अनि पढाइ छोडेर काठमाडौँ आएँ। अनि काठमाडौँ आएर पनि अब हुनु स्कुलहरू जाने, कलेजहरू जाने दाइ दिदीहरू देखेर आँसु आउँथ्यो, हेर्ने बित्तिकै आँसु आउँथ्यो मलाई, म पनि जान पाएँ, मैले पनि केही गर्न पाएँ हुन्थ्यो भन्ने टाइपको हुन्थ्यो। अनि त्यहाँपछि काम गर्दै गएँ, त्यहाँनिर 4-5 वर्ष यत्तिकै बसेँ। त्यतिखेर बहिनी सानै थियो, मम्मीको काखमै थियो। अनि काम सिक्दै गर्दा चाहिँ काम सिकेँ पनि, अनि हल्का इन्कम आउन थाल्यो। इन्कम आउन थालेपछि चाहिँ अब यो पैसाले चाहिँ के गर्ने म भन्ने दिमागमा आयो। अनि अब मैले त्यत्तिकै आफ्नो लागि मात्रै सोचेको भए त बहिनीको लाइफ मेरोभन्दा खत्तम हुन्थ्यो।
ए,
उसले मैले आफ्नो लागि सोचेर मैले आफ्नो लागि मात्रै हेरेको भए उसको बाला पनि मेरोभन्दा पनि खत्तम हुन्थ्यो। म त्यो चाहन्न थिएँ।
त्यो हुनु, त्यो सबै हुनु नै बुवा अथवा मम्मीहरू यो लागु पदार्थ सेवन गर्नु, दुर्व्यसनमा फस्नुको मुख्य एजेन्ट जड हो।
हजुर हजुर उहाँहरूले कहिले नै
त्यसलाई घर परिवारमा यहाँले दादाले सम्झाउनु भएन मम्मी बुवालाई कहिल्यै यसो गर्नु हुँदैन भनेर?
होइन होइन, हामीले धेरै सम्झाएको, धेरै नै सम्झाएको, अहिले पनि जारी नै छ। उहाँहरूलाई त्यस्तो हामीप्रति के हो नै छैन, न दाइ
माया मोह सम्झना केही छैन होइन?
न दाइपट्टि थियो, न मपट्टि, न बहिनीपट्टि, कोहीपट्टि पनि छैन। अनि दादाले आफ्नो लाइफ बनाउनु भयो, त्यसमा म खुसी छु।
हुन्छ, दादासँग कन्भर्सेसन, कुराकानी, आउने जाने।
हुन्छ भन्नुहुन्छ, अहिले रियलाइज गर्नुहुन्छ दाइले, मैले तिमीहरूको लागि केही त्यतिखेर मैले मेरो पढाइलाई के हो गरेँ, त्यसमा अब दुःख नमान यस्तो यस्तो भन्नुहुन्छ। मलाई पनि दुःखी छैन, दाइले हेर्नु भएन, दाइले सपोर्ट गर्नु भएन, बाबुआमाले सपोर्ट गर्नु भएन, त्यो दुःखीपन चाहिँ छैन अहिले। पहिला हुन्थ्यो, अहिले चाहिँ अब दाइले आफ्नो लागि गरेको ठिक हो जस्तो लाग्छ, किनभने मैले त्यो काम मैले मेरो लागि गरिनँ, मेरो बहिनीको लागि गरेँ मैले।
तपाईँ यति सानो उमेरमा यति धेरै बुझकी हुनुहुन्छ, कुनै सामाजिक सङ्घ संस्थाहरूमा सेवामूलक कार्यहरूमा पनि आबद्ध हुने गर्नुभएको छ?
नै छैन, मैले बाहिरी कि दुनियाँ देखिनँ क्या, कोहीको कन्ट्याक्ट कोहीको सपोर्टै थिएन।
जीवन के हो जस्तो लाग्छ यहाँलाई?
जीवन त अब त्यही दुःख पीडा त्यही लिएर हिँड्नु, त्यही नै जीवन हो जस्तो लाग्छ।
भन्छन् नि, कर्कलाको पानी बिहान उठ्दाखेरि देखिन्छ, जब जब घामको प्रकाश रोशनी बढ्दै जान्छ त्यही पानी अन्तत बाफ बनेर उडेर जान्छ।
हजुर,
कतै हाम्रो जीवन पनि यही हो।
सेम त्यस्तै नै। अब बाहिर एकछिनको लागि राम्रो देखिन्छ, भित्र त कसको मनमा के चलिरहेछ, कसले के बोकिरहेछ कसैलाई थाहा हुँदैन नि त।
अब त तपाईँको उमेर पनि भयो, 20 पुगेर 22 को माथि उकालो लाग्दैछ।
हजुर हजुर,
अब तपाईँ आफ्नो जीवन यात्रामा पनि प्रवेश गर्नु पर्ला, घरजम पनि जमा बसाल्नु पर्ला, यात्रा जीवन छन्। कुनै जीवनसाथी रोज्नु भएको छ कि छैन?
कुनै टाइममा अब थियो नजरमा कोही, तर अहिले छैन। त्यस्तो अब अहिले त मैले त्यस्तो केही सोचेकै छैन। अब मैले सोच्ने भनेको त मेरो बहिनीको लागि, मेरो लागि मात्रै। मैले बहिनीकै लागि स्ट्रगल गरेँ। अब मेन कुरा मैले आफ्नो भविष्य नै छोडेर चाहिँ बहिनीपट्टि लाग्यो। अब यो विवाह रिलेसनसिप भन्दा पनि म आफ्नो करियरलाई फोकस गर्छु। मेरो बहिनीको लाइफ बनाउनु छ मलाई, बहिनी ठुलो मान्छे बनेको हेर्न मन छ मलाई। जुन ठाउँमा म पुग्न सकिनँ त्यो ठाउँमा बहिनीलाई पुऱ्याउनु मन छ, त्यही हो। त्यति भएपछि त अरू केही कुराको रिग्रेट, त्यो घर व्यवहार गर्छौँ गर्ने केही सोचेको छैन। कमाउने र बहिनीलाई आफ्नो ठाउँमा पुऱ्याउने, आफ्नो ड्रिम पुरा गर्ने, त्यही हो। अब त्यो बिचमा अब यो सब कुरालाई समेट्ने, सपोर्ट गर्ने, ल हुन्छ म छु भन्ने उभिने मान्छे पायो भने चाहिँ केही सोच्न सक्छु नत्र। अब
तपाईँलाई मैले तपाईँको पेसासँग फेरि फर्किएँ, सिलाइ बुनाइ।
हजुर,
त्यो सिलाउँदै गर्दाखेरि तपाईँको सिलाइ अहिले त विभिन्न आधुनिक किसिमका पनि आएका छन्। सिलाइले सिकाएका विभिन्न सामाजिक सञ्जालमा हालेर त्योबाट पनि एउटा किसिमको आम्दानीका स्रोतहरू बनाउने आधार पनि बन्दछन्। साथसाथै यहाँले सिलाउने गरेका ती सिलाइका ढाँचाहरू, ती डिजाइनहरू ती कस्ता किसिमका हुन्छन् अनि तपाईँले सिलाउनु भएको डिजाइन चाहिँ अन्तर्राष्ट्रिय बजारमा जान्छन् कि स्वदेशी उत्पादन हुन् कि, त्यो पनि अलिकति खुलाउनुहोस् न।
त्यो बाहिरी त जाँदैन, मामाको पसल हो, त्यो जति अर्डर आइन्छ त्यही अनुसारले बनाइन्छ। अनि विन्ड स्वेटरहरू, फेदरहरूको ज्याकेट बनाउने हो। अनि त्यही बाहिरी त त्यो छैन।
एक पिसको कति लिनुहुन्छ तपाईँ?
एक पिसको अब 400 त्यस्तै हुन्छ,
अनि त्यो एक पिस सिलाउन 400 रुपियाँ कमाउन तपाईँलाई कति समय लाग्छ?
4 देखि 5 घन्टा लाग्छ।
भनेपछि एक दिनमा दुईवटा कमाउन सक्नुहुन्छ, सिलाउन सक्नुहुन्छ।
हजुर, दुईवटा तिनवटा।
भनेपछि पुक नपुक 1000 रुपियाँको कमाइ तपाईँको अहिलेको अवस्थामा छ। एउटा खाडी, कुवेत, दुबई र मलेसिया गएर हाम्रो नेपाली चेलीले कमाउने तपाईँ आफ्नै कर्मले आफ्नै भूगोलमा बसेर कमाउनु भएको छ, होइन त?
हजुर, त्यति त कमाउँछु यहीँ बसेर। त्यही
के सपना छ अब अलिक ठुली भएपछि एउटा सानो पसल खोलौँ, आफ्नो व्यवसायलाई आय आर्जन गरौँ, मामाले दिएको साथ जुन अहिले तपाईँ मामाको कारणले यो ठाउँमा उभिनु भएको छ।
मामाको कारणले भन्दा नि म कसैलाई मेरो के हो नै दिन चाहन्न, म आफ्नै कारणले यहाँ छु। म कसैलाई त्यो आफ्नो म यो ठाउँमा छु भनेर चाहिँ म कसैलाई त्यो हुन्छ नि उहाँले गर्दा यहाँ आइपुगेको, म कसैलाई त्यो दिनै चाहन्न। त्यति चाहिँ म आफ्नै स्ट्रगलले यहाँ आएको यो ठाउँसम्म, बिना कसैको सपोर्टले, आफ्नै दिमागले, आफ्नै सोचाइले, आफ्नै भोगाइले यहाँ आएको। मामाहरूले दिनुभएको।
तपाईँले यो भनिरहँदाखेरि अलिकति मैले तपाईँ सिन्धुपाल्चोक बारबिसेदेखि काठमाडौंसम्मको यात्रा आउँदा त्यो यात्रालाई अलिकति मैले जोड्न खोजेँ। म्याडम, कसरी आउनुभयो काठमाडौँ? आफ्नो कोही आफन्त हुनुहुन्थ्यो कि तपाईँको त गाडी पनि बेला बेलामा चल्छन्, नियमित रुट पनि नहुन सक्छन्, भूगोलको हिसाबले नै टाढा छ, पुग नपुग 195-85 किलोमिटरको दूरी पर्छ तपाईँको भूगोलमा, काठमाडौँबाट अझ बढी पर्न सक्छ। त्यो यात्रा गर्दै गर्दाखेरि चाहिँ पहिलो काठमाडौँको बसबाट चढेर काठमाडौँबाट त्यो ढोका हाम्रो गुरुजी सहचालकले अब काठमाडौँ आइपुग्यो भनेर तपाईँलाई ओह्रालिदिएको सम्झना छ?
मजाले छ, खुसी थिएँ त्यो बेलामा। फुपूहरू हुनुहुन्थ्यो, फुपूहरू त्यही दसैँको बेलामा आउनुभएको थियो। अनि मेरो मम्मी बाबा त्यस्तै फाइटिङमा हुनुहुन्थ्यो, खाएर यस्तै झगडा गर्ने टाइपमा हुनुहुन्थ्यो। अनि त्यो फेसमा चाहिँ त कसरी यस्तोमा बस्छस्, हामी लान्छौँ बरु पढाइदिन्छौँ, काम सिकाइदिन्छौँ भन्ने, डान्स सिकाइदिन्छौँ, तेरो ड्रिम पुरा गरिदिन्छौँ भन्ने टाइपको कुरा पनि आएको थियो त्यतिखेर। अनि खुसी थिएँ, अब म पनि काठमाडौँ जान्छु, केही गर्छु, पढ्छु, ठुलो मान्छे बन्छु भन्ने एउटा ड्रिम थियो। अनि काठमाडौँ झर्दाखेरि चाहिँ त्यही सपनाको संसार आइपुग्यो भने जस्तो फिल भएको थियो सानैमा। अनि जब आएँ त्यो वातावरणै भएन, त्यो पढ्ने अब ठुलो ठाउँमा पुग्ने त्यो वातावरणै भएन। अब सानो हुँदा त अब माइन्डमा जसले जे हालिदिन्छ हामी त्यहीपट्टि जान्छौँ नि त, होइन? अब कसैले सल्लाह, जुन सल्लाह दिन्छौँ हाम्रो माइन्डसेटमा त्यही हुन्छ क्या सानो हुँदाखेरि। अनि जब उहाँहरूको सल्लाहमा गएँ चाहिँ अब त्यतिखेर पढाइले के हुन्छ र, काम सिक्यो भने त पैसा कमाइन्छ भन्ने आयो। अनि कामपट्टि नै लागेँ म। पढाइले केही हुँदैन, काम सिक्नुपर्छ, पैसा कमाउनुपर्छ, काम सिकेन भने पछि दुःख पाइन्छ भन्ने खालको कुरा माइन्डसेट भयो मेरो। अनि ठिक छ नि त, अब घर फ्यामिली पनि त्यस्तै, अब मेरो लागि खर्च गरिदिने त कोही पनि थिएन। ल पढ, तिमीलाई म महिनामा यति हालिदिन्छु, यति खर्च दिन्छु भन्ने त कोही पनि थिएन। त्यो भएको भइदिएको भए त अहिले अलगै ठाउँमा हुन्थेँ होला। मेरो लागि इन्भेस्ट गरिदिने, मेरो लागि सोचिदिने त्यतिखेर कोही पनि थिएन। मैले आफैले माइन्डसेट गरेर अब पढाइ मेरो भाग्यमा रहेन रहेछ, अब जब गर्छु, जब गरेर अब बहिनी थियो, मैले बहिनीको लागि सोचेँ, त्यही नै हो। अहिले त उसको लागि चाहिँ म ज्यान दिन पनि तयार, बहिनी छैन भने त म पनि हुन्न होला। बहिनी सबैभन्दा माथि छ मेरो लाइफमा, बाबा मम्मीभन्दा पनि माथि छ। बहिनीदेखि त यति लगाव छ कि नि उसको लागि त।
बहिनीको पढाइ कस्तो छ? उहाँले अब अलि बुझ्ने पनि हुनुहुन्छ जस्तो लाग्छ। बहिनीले चाहिँ खाना पकाउनको लागि सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? नियमित कार्य बिहान बेलुका दिदीबहिनी बस्दा तपाईँ पनि एउटा नारी हो, तपाईँलाई पनि मासिक रूपमा आफ्ना सर्कलहरू हुन्छन्, ती समयलाई तपाईँले निभाउनु पर्ने हुन्छ, खाना पनि पकाउनै पर्ने हुन्छ, आफ्ना दिनचर्या ड्युटी पनि धान्नै पर्ने हुन्छ, साथसाथै कहिलेकाहीँ अवसर आएको क्षेत्रमा मोडलिङ डान्समा पनि जानै पर्ने हुन्छ। त्यो अवस्थामा बहिनीबाट सहयोग चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ। उसले म यता दिदीहरूकोमा बसेँ भनेर गयो भने होइन म बस्दिनँ, म एक्लै बस्न सक्छु भन्ने टाइपको सपोर्ट गर्छ। अनि आफै पकाउँछ, आफै खान्छ, बस्छ मजाले। उसलाई मैले कहीँ हिँड्नु पऱ्यो भने एक्लै बस है नानी भन्यो भने नि हुन्छ दिदी राम्रोसँग जानु भन्ने टाइपको ऊबाट चाहिँ आउँछ। सपोर्टिभ बहिनीको पनि बिस्तारै बिस्तारै हुँदैछ। पढाइ नै एकदमै राम्रो, मैले मेरो दुःख अनुसारले बहिनीको पढाइ एकदम राम्रो नै छ, क्लासको टपै छ अहिलेसम्म। अनि उसको पढाइ हिसाबले म उसको लागि चाहिँ जे नै गर्न रेडी हुन्छु।
तपाईँले यो भन्दै गर्दा तपाईँलाई हात माग्नेहरू अहिलेसम्म आए कि आएनन्?
कुरा आउँछन्, कहिले मामाहरूले ल्याउनुहुन्छ, कहिले दाईहरूले ल्याउनुहुन्छ, म राजी छैन। मलाई
तपाईँको उमेर नभएको हो कि तपाईँले आफूले आफूलाई सेटल नगरेर त्यसरी अस्वीकार गर्दै जानुभएको हो कि? अब त समय फक्रिँदै जान्छन्, बढ्दै जान्छन्, तपाईँका उमेरहरू पनि बढ्दै जान्छन्, यसरी चल्दैन जिन्दगी, म अब मेरो जीवनको गोरेटोमा फुलका गुच्छाहरू पनि बुन्नुपर्छ भन्ने जस्तो लाग्दैन?
हजुर अहिलेको टाइममा मेरो माइन्डमा के छ भने विवाह नै सबै कुराको सम्भव होइन, विवाहलाई नै सबै कुरामा कनेक्ट गर्न मिल्दैन जस्तो लाग्छ। एउटा विवाह भइसकेपछि, बुहारी भइसकेपछि त्यो जुन मेरो सपना छ, जुन मेरो क्षेत्र हो, त्यसलाई त सुटै गर्दैन। बुहारी भइसकेपछि धेरै गाह्रो छ त्यो क्षेत्रमा जानलाई। अब हजुर हजुर, विवाह नै न।
हाम्रो नेपाली समाज होइन? त्योमाथि मोडलिङ क्षेत्रमा, कलाकारिता क्षेत्रमा अत्यन्तै पीडादायक, हेराइ पनि कतिपय सबै सन्दर्भमा हेराइ पोजिटिभ नहुन पनि सक्छ, त्यसले गर्दा पनि पछाडि हुनुभयो।
हजुर। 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 हजुर, यो नेगेटिभ नजरले हेर्ने त 100मा 99% नै नेगेटिभ नजरले हेर्छन् प्रायः सबैले। अब त्यसलाई आफूले कसरी लाने, उनीहरूलाई कसरी बुझाउने भन्नेमा भर पर्छ।
अहिले पनि छ हाम्रो समाजमा त्यो हेराइ?
छ, मैले भोगेको छु धेरै। अब सुरुमा फर्स्ट काम गर्दाखेरि त्यस्तो मेन्टली टर्चर धेरै आयो मलाई। आफन्तीहरूबाट पनि के गर्न सक्छ र, आफ्नै पैसा खर्च गरेर गरेको हो, कहाँसम्म चाहिँ पुग्न सक्छ र हेरौँ न भन्ने टाइपको थियो। अनि त्यो हुँदा हुँदा चाहिँ ठिक छ, अहिले भन्दै जानु, म गरेर देखाउँछु, किनभने जे कुरामा पनि गलतै बाटो चुज गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई। आफ्नो क्षमताले पनि केही गर्न सकिन्छ भन्ने टाइपको त्यो मैले बुझाएँ, त्यही अनुसारले अघि बढेँ र अहिले यहाँसम्म आइपुगेँ। त्यसो त्यो नेगेटिभ भन्नु त सबैले नै सोध्छन् प्रायः। मेरै अहिले रिसेन्टली मेरै दाइहरूको नजरमा पनि त्यस्तै छ, गलत कामहरू आउँछ कसरी गर्छ भन्ने, छोडिदे भन्ने टाइपको, छोडिदे काम गर, बरु बिहा गर, यस्तो यस्तो आउँछ। किन होइन, गलत बाटो नरोज्ने हो, म सही हिसाबले जान्छु, म आफै कमाउँछु, आफै इन्भेस्ट गर्छु, आफै गर्छु भन्ने टाइपले दाइहरूलाई सम्झाएँ। ठिक छ नि त, अब गर्ने भयो भने गर भनेर चाहिँ अहिले चाहिँ त्यस्तो।
दाइले बुझ्नुहुन्छ?
पहिला चाहिँ बुझ्नुहुन्न थियो, झगडा पनि पर्थ्यो धेरै। आफ्नो यो फिल्डमा आउनको लागि मैले इन्भेस्ट गरेको सबै थाहा भइसकेपछि पहिला चाहिँ त्यस्तो साह्रो सिरियस हुनुहुन्थेन जब मैले गर्दै गएँ। अहिले चाहिँ अरूले के भन्छ मतलब नगर, तिमी आफ्नो बाटो हिँड, अब मैले गर्नु नसके भने तिमीहरू आफ्नो लागि आफू गर भनेर सपोर्ट गर्नुहुन्छ अहिले।
तपाईँले यो चारवटा म्युजिक भिडियो खेल्दै गर्दाखेरि कुनै म्युजिक भिडियोमा पुरस्कृत हुनुभएको अथवा अवार्ड लिनुभएको समय छ कि छैन?
त्यो छैन।
अवसर जुरेन?
यस्तो उहाँहरूले यस्तो I don't know के सोच्नुहुन्छ उहाँहरूले, लगानी गरेर गरेपछि उहाँहरूको फेरि उहाँहरूले दिने रेस्पेक्टै छुट्टै हुने रहेछ। जस्तै अब मैले लगानी गरेँ, हामीले उनीहरूलाई नै हामी आफै गएर भिख मागेको जस्तो टाइपको गर्नुहुँदो रहेछ। अनि
लगानी गर्दा चाहिँ कि नगर्दा?
गर्दा चाहिँ यस्तो हालेर आएको हो, हामीले अफर दिएको होइन, त्यस्तो इम्पोर्टेन्ट नै नदिने क्या
ए, त्यो पनि हुन्छ।
हुँदो रहेछ। अनि यहाँसम्म अहिले आएर चाहिँ बुझ्दैछु, पहिला मलाई त्यो गीत गरेको 1 वर्षसम्म 2 वर्षसम्म मलाई त्यस्तो केही लाग्दैन थियो, अब म नयाँ भएर होला भन्ने टाइपको लाग्थ्यो। अनि उहाँहरूले इम्पोर्टेन्ट नदिने।
तपाईँको फेरि कलाकारितामा डान्सहरू पनि धेरै हुँदो रहेछन्, कोही कोरस डान्स हुँदो रहेछन्, कोही बेली डान्स पनि हुन्छन् होइन, कोही मारुनी डान्सहरू पनि हुन्छन्, कोही हाम्रा मौलिक नृत्यहरू पनि हुन्छन्। यो स्पेसल्ली तपाईँले गर्ने मोडलिङ र तपाईँले गर्ने चाहिँ आफ्नो कलाकारिता चाहिँ मुख्यतया कुन क्षेत्रमा हो यो, यसको नि अलिकति स्पष्ट पार्नुहोस् न।
अब मुख्य भनेको चाहिँ एक्टिङै हो, अनि मेरोमा डान्स पनि छ, डान्स, एक्टिङ अनि आफ्नो फेस एक्सपिरियन्स हुन्छ नि,
है, कतिको रमाइलो हुन्छ
रमाइलो नि हुन्छ, गाह्रो नि।
समूहमा काम गर्नुपर्छ होइन?
हजुर, अनि हामी नयाँलाई त झन् एकदमै गाह्रो हुन्छ, हेपाइ खाइन्छ धेरै, अनि उहाँहरूबाट अटेन्सन पाइँदैन, हरेक कुरा आफैले सोधिरहनु पर्ने, बुझिरहनु पर्ने।
त्यस्तो अवसर कहीँ आयो, अझ राम्रो आयो भने जाने इच्छा छ?
इच्छा त छ, तर आशा पनि छैन आउँछ भन्ने। जति पनि आउँछन् त्यस्तै नराम्रो सोचाइले मसँग यस्तो रिलेसन बनाऊ यस्तो टाइपको आउँछन्। अनि म चाहिँ उहाँहरूलाई तपाईँहरूसँग यसरी काम गर्नुभन्दा त म पछि तपाईँहरूलाई देखाउँछु म कस्तो मान्छे हो भन्ने टाइपको रिसवाला आउँछ। अनि उहाँहरू अब तिमीहरू जस्तो अब चलेको नचलेको छ न के गरेको छ, तिमीले एटिट्युड देखाउन सुहाउँदैन भन्छन् उहाँहरूले। अनि किन सुहाउँदैन होइन, आफ्नो मसँग क्षमता छ, म गर्न सक्छु भने म किन एटिट्युड देखाउन सक्दिनँ? उहाँहरूकै पछि लागेर हिँड्नु पर्ने भन्ने त केही पनि छैन नि त। सो म चाहिँ मेरो एटिट्युड सँगसँगै चलेँ र अझै पनि छ, म आफै कमाउँछु, आफै इन्भेस्ट गर्छु, आफै गर्छु भन्ने चाहिँ छ। अब त्यही कारणले अब म ग्याप पनि राखेँ मैले अस्तितिर, अब 6-7 महिना ग्याप पनि राखेको छु।
धेरै मेन्टली उहाँहरूको त्यस्तै काम आउने, थाकेँ कि म त थाकेको जस्तो हारेको जस्तो भएँ। अनि म त अब गर्न सक्दिनँ होला, अब छोडिदिन्छु भनेर सबै फेसबुक सेसबुक टिकटक सब डिएक्टिभ राखिदिएँ। अनि त्यहाँपछि चाहिँ फेरि मेरो भाइहरूले भन्यो कि अब तिमीले यस्तो गरेर हुँदैन, तिमीभित्र ट्यालेन्ट छ भन्ने टाइपको भनेर अनि फेरि रिस्टार्ट गरेँ। होइन अब म गर्छु, देखाउँछु, कमाउँदै जान्छु, गर्दै जान्छु। त्यसकै कारणले अब म बाहिर जान परे पनि गएर 2-3 वर्ष कमाएर आएर मजाले म आफ्नै काम गर्छु भन्ने चाहिँ छ।
तपाईँले बाहिरको कुरा गर्नुभयो, धेरै हाम्रा अग्रज कलाकारहरू, नवप्रतिमाका कलाकारहरू पनि, नयाँ उदीयमान हुनुभएका कलाकारहरू पनि विभिन्न स्टेज प्रोग्रामहरू जानुहुन्छ, राम्रो मनज्ञ आम्दानी पनि गर्नुहुन्छ भन्ने सुनिन्छ।
हजुर हजुर
यद्यपि हामीले त सुन्ने र देखेका छैनौँ, होइन?
हजुर
अब भोलिको दिनमा यहाँको प्रस्तुति, यहाँको कार्यशैली र यहाँको आफूभित्र भएको प्रतिभालाई बाहिर प्रपोष्टन गर्न सकियो भने र निखार ल्याउन सकियो भने पक्कै एक दिनले त्यो सार्थकता पाउन पनि सक्छ। भन्नुको अर्थ यहाँभित्रको कला, यहाँको बौद्धिकता अनि यहाँको अभिनयको क्षेत्रले एक दिन उचाइ पाउन सक्छ भन्ने आत्मविश्वास हो।
हजुर, एकदम छ, आत्मविश्वास धेरै छ ममा। एक दिन गरेर देखाउँछु, गर्नेछु, अवश्य राम्रो होला, अवश्य राम्रो काम पाउला मैले भन्ने चाहिँ छु। आत्मविश्वास धेरै छ ममा। नत्र यतिखेर अरूहरू जस्तो भएको भए ब्याक हटिसक्थ्यो होला। जुन मेरो काम छ, जुन मेरो स्ट्रगल छ, मेरो स्ट्रगल अरूलाई पऱ्यो भने प्रायः उहाँहरू कि मर्ने टाइपको कि बिहे गर्ने टाइपको हुन्छ नि, माइन्डमा आउँछ म बिहे गर्छु, यस्तो दुःख गरेर बस्दिनँ भन्ने, आफ्नो घर बनाउँछु भन्ने टाइपको हुन्छ। त्यो चाहिँ अह होइन म गरेरै देखाउँछु भन्ने टाइपको चाहिँ मेरो छ। म बिहा पनि गर्दिनँ, यस्तो पनि गर्दिनँ, उस्तो पनि गर्दिनँ, म आफ्नै आत्मविश्वासले चल्छु, आफै स्ट्रगल गर्छु, आफै गर्छु। म आफ्नो दुःख, आफू दुःखले पुगेको ठाउँमा अरूलाई क्रेडिट दिन्न भन्ने चाहिँ छ।
पछिल्लो समय धेरै कलाकारहरू सामाजिक सञ्जाल, टिकटक, फेसबुक, रिल सर्ट्सहरू पनि आउनु भएको छ। यहाँ चाहिँ आफ्नो त्यो सामाजिक सञ्जालहरूमा सिलाइ बुनाइको समय अब पश्चात अथवा मोडलिङका पश्चातहरू त्यस्ता चिजहरूमा चाहिँ कतिको व्यस्तता रहनुहुन्छ?
व्यस्तता त अब शनिबार शनिबार छुट्टी गर्छु मैले, अनि कहिले बिचमा काम हुँदैन। अब त्यही टाइम मिलाएर हल्का रिल्सहरू बनाउने, टिकटकहरू बनाउने, डान्सहरू गर्ने, कहिले प्रोग्रामको कामहरू आयो भने गर्ने। अब म्युजिक भिडियो नै गर्नुपर्छ भने चाहिँ अगाडि नै यति दिन छुट्टी दिनु भनेर भन्छु। त्यस्तो व्यस्तता नै चाहिँ त्यो मेरो लागि चाहिँ त्यो यो फिल्डको लागि टाइम छुट्याउनलाई गाह्रो चाहिँ छैन, त्यही हो।
समय अनुकूल मिलाएर गर्न सक्नुहुन्छ।
हजुर एकदम।
एकपटक डिरेक्टर साहबले अथवा हजुरको चाहिँ त्यो टिममा हुनुहुने कोअर्डिनेटर टिम पनि भनिन्छ, इन्चार्जहरू, उहाँहरूले दिएको एक्सन कट पनि भनिँदो रहेछ तपाईँहरूको भाषामा, होइन?
हजुर
त्यो दिने बित्तिकै क्याच गर्न सक्नुहुन्छ कि अलि लामो समय यहाँलाई त्यसमा 2-3 पटक कटहरू लिनुपर्छ? कस्तो छ यहाँको चाहिँ त्यो शैली?
त्यो टेक भनेको त जसलाई पनि जोबाट पनि हुन्छ, एकचोटिमै कसैले प्रायः गर्न सक्दैन, I think मलाई लाग्छ त्यस्तै लाग्छ। अब टेक भनेको खाइन्छ, सुरुमै कुनै सजिलो छ भने त एक टेकमै हुन्छ, गाह्रो छ अलि इमोसनल टाइपको छ भने चाहिँ एक दुई टेक लिन्छ। अनि हामी नयाँलाई त्यस्तो गऱ्यो भने चाहिँ नजान्ने टाइपको अनि रिसाउने, उहाँहरू रिसाउने त्यस्तो हुँदो रहेछ। नयाँलाई चाहिँ अलिकति हेप्ने नै टाइपको, कस्तो केही नजानेको।
गाली खाएका अनुभवहरू छन्?
गाली खाएको भन्दा नि उहाँहरूले त्यस्तो गाली चाहिँ खाएको होइन, जस रिसाउने, नबोल्ने, नसिकाउने टाइपको चाहिँ भएको छ। जस्तै अब हामीले अब मभन्दा अलिक नयाँ चलेको कलाकारसँग काम गरेको छु भने उहाँहरूलाई सब सिकाउनुहुन्छ, अनि हामीलाई चाहिँ केही पनि सिकाउनुहुन्न। अनि जब एक्सन कट हुन्छ के गर्ने केही थाहा हुन्न कि, अनि मलाई त केही भनेकै छैन, मैले के गर्ने भनेकै छैन भन्ने टाइममा मैले भनेको होइन र भनेकै छैन।
ए,
अब अर्को जुन हुन्छ नि मोडल, मेरो जोडीलाई भन्नुहुन्छ भने त मलाई पनि त सम्झाउनु पऱ्यो नि त, यो यो गर्ने हो भनेर होइन डाइरेक्टरले। अनि हामीलाई चाहिँ नभन्ने, उहाँहरूलाई चाहिँ हरेक कुरा बुझाइदिने, अनि हामीलाई नबुझाएपछि त हामीले के गर्ने, उहाँको एक्टिङ सुरु भइसकेको हुन्छ, म त हामी के गर्ने भन्ने टाइपको हुन्छ, अनि रिसाउनुहुन्छ। त्यस्तो त्यस्तो फेजमा चाहिँ अब नयाँ भएर हेपेको होला। त्यही माथि त अब मैले त आफ्नै लगानीमा गरेँ नि त त्यतिखेर त, अनि हामीले लिएर आएको पनि होइन, आफै लगानी गरेर आएको हो भन्ने सिचुएसन धेरै नै आयो त्यस्तो। अनि ठिक छ, अब नयाँ भनेर यस्तो भनेको होला, यस्तो गरेको होला, एक दिन मेरो पनि पालो आउँछ आफूलाई प्रुभ गर्ने भन्ने टाइपको छ।
त्यो आत्मविश्वास चाहिँ यहाँमा छ।
हजुर छ, एक दिन प्रुभ गर्छु। यो
बेसिकली तपाईँलाई कुनै क्षेत्रबाट यो हाम्रो अन्तर्वार्ता, हाम्रो चिनजान, संवाद अथवा हामी बिचको एउटा सम्बन्धको नेटवर्कबाट कुनै काम आयो भने अथवा अभिनयको क्षेत्रमा, सर्ट्स मुभीको क्षेत्रमा अथवा डकुमेन्ट्री कुनै पनि क्षेत्रमा कामको प्रस्ताव आयो भने तपाईँ स्वीकारेर गर्न तयार हुनुहुन्छ?
अभियसली राम्रो काम छ भने स्वीकार्छु। राम्रो काम आयो, पोजिटिभ हिसाबले आयो भने त म चल्दैन त नि, पुरानो गीतमा पनि गरिदिन्छु, किनभने त्यो मैले पुरानो गीत पनि गरेको छु।
कहीँ सिक्नु भएको हो तपाईँले अभिनय कला अथवा मोडलिङ, डान्स यीहरू कतै सिक्नु भएको हो कि यहाँले सामाजिक सञ्जालबाट हेरेर अरूको दाइ दिदीहरूको हेरेर नै सिक्नु भएको हो?
हेरेर नै मैले केही पनि सिकेको छैन, न डान्स न एक्टिङ न केही, मैले आफैमा भएको चिजले चाहिँ
गायन क्षेत्रमा चाहिँ कस्तो छ यहाँको रुचि?
गायक क्षेत्रमा त्यो त छैन, फिल्मी क्षेत्रमा नि छैन, गायक क्षेत्रमा छैन। मलाई म्युजिक भिडियोदेखि चाहिँ थाहा छैन किन यति धेरै अट्याच छु, अट्याच अब हजुर म्युजिक हजुर
तपाईँको त्यो प्यासन भित्र भएको हुटुटी होइन, आफूले केही गर्नुपर्छ भन्ने पनि लागेको,
त्यो छ। म्युजिक भिडियो बाहेक चाहिँ अन्त दिमागै जाँदैन कि मलाई म्युजिकमै के गर्नु छ, म्युजिक भिडियोमै के गर्नु छ। मुभीहरूको पनि काम त आएको थियो, अब महिना महिना हिँड्नुपर्ने।
फेरि लगानी गर भन्नु होला नि मुभीमा,
मुभीमा यस्तो लगानी भन्दा पनि टाइम दिनुपर्ने रहेछ, अब फेरि पैसा नआउने, फ्रीमा गरिदिनु पर्ने। अब मेरो फेरि यस्तो सिचुएसन कि 2-3 हप्ता फ्रीमा हिँड्न पनि म सक्दिनँ।
बहिनीलाई पनि हेर्नु पर्यो, खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो।
हजुर बहिनीलाई पनि हेर्नु पऱ्यो, आएर फेरि एक महिनाको लागि टाइम दिएँ।
तपाईँसँग मैले फेरि एउटा गहकिलो विषय उठान गर्न खोजेँ। एउटा छोरी तीमाथि बहिनी काखमा लिएर काठमाडौंमा जिउनु पर्दाखेरिको चाहिँ काठमाडौँ के जस्तो लाग्छ?
हजुर काठमाडौँ त यस्तो आफूसँग भएन भने त भोकै मरिन्छ। भोकै पनि सुतेको छु म त कति, कहिले पानी सकिने, कहिले ग्यास सकिने, त्यस्तो। अब काठमाडौंमा बाँच्न चाहिँ धेरै नै गाह्रो छ, आफ्नो कमाइभन्दा बेसी खर्च हुन्छ। यहाँनिर 50,000 कमाइ भएको छ भने 50,000 नै खर्च हुन्छ क्या। सेभिङ गर्नलाई धेरै गाह्रो छ। एक्लै छ भने हो बचाउन सकिन्छ, आफूसँग कोही छ कसैलाई राख्नु परेको छ भने चाहिँ सेभिङ गर्न धेरै मुस्किल छ। मैले त धेरै दुःखको फेसहरू देखेँ। सुरुमा मामाहरूकोमा बसेँ, त्यहाँपछि आफै बसेँ, बहिनीलाई लिएर आएँ, बहिनीको लागि रुम लिएँ, बहिनीको लागि छुट्टै बसेँ। म यस्तो मामाहरूले त भन्नुहुन्थ्यो हामीसँगै राख, हामीसँगै पढ। जुन जर्नी मैले देखाएको छु म मेरो बहिनीलाई देखाउनै चाहन्न क्या। उसको लागि सबै कुरा राम्रो होस्, उसले कसैको वचन खान नपरोस्, उसले खाइरहेको छ भने कसैले किचकिच नगरोस्, कसैले अब उसलाई काम गर्न मन छ भने, मन छैन भने जबरजस्ती काम नलाओस्। त्यो कुराहरू चाहिँ म बहिनीको लाइफमा नहोस् है भन्ने चाहन्छु। सकेसम्म बहिनीलाई राम्रो जीवन दिउँ भन्ने चाहन्छु। मैले देखेको दुःखहरू चाहिँ
तपाईँले यो भनिरहँदाखेरि तपाईँ हाम्रा वरपरका हाम्रा छरछिमेकका भाइ बहिनीहरू, छोराछोरीहरू धेरै माया पाएर पनि बिग्रिनुहुन्छ नि, त्यतातिर ध्यान जान्छ कि जाँदैन?
जाँदैन बिग्रिने त अब कुनै टाइममा थियो, यस्तै भनौँ न, कोही आयो भने अब लभ पर्ने टाइपको त्यो उमेर अनुसारको हुने रहेछ। त्यो उमेरमा मेरो पनि चकचकेपन थियो, छैन थिएन भन्दिनँ म नि यस्तो सोझो हो, मैले केही गल्ती गरेको छैन पनि भन्दिनँ, गल्ती गरेको छु कुनै फेसमा, कसैलाई विश्वास गरेर कोहीसँग लभ पर्ने यस्तो त्यस्तो त्यो उमेर अनुसार हुने रहेछ। अहिलेको उमेरमा आएर चाहिँ के बुझेँ भने त्यो त मेरो एउटा बचपना रहेछ, कसैलाई त्यो माया गर्ने रुने त्यस्तो टाइपको त्यो एउटा अट्याचमेन्ट मात्रै रहेछ। तर रियल लाइफमा त्यस्तो रियल लाइफ भनेको चाहिँ अहिले बुझिरहेको छु मैले लाइफ के हो भनेर चाहिँ। अब त्यो कसैसँग अट्याच हुनु र छुट्टिनु त्यस्तो बिग्रिनु त्यो त हरेक मान्छेको जीवनमा हुँदो रहेछ। त्यतिखेर चाहिँ मैले के गरेको थिएँ भने ला मैले ठुलो गल्ती गरेँ, पाप गरेँ, कसैलाई माया गरेर त्यस्तो त्यस्तो थियो।
अब अहिले आएर चाहिँ त्यो त एउटा अट्याचमेन्ट मात्रै रहेछ भन्ने टाइपको।
कहिलेकाहीँ भेट हुन्छ तपाईँले माया गरेका मान्छेहरूसँग संवाद हुने, भेट हुने, कुनै बेला जम्का भेट हुने, त्यस्तो हुने गर्छ कि गर्दैन?
म त्यस्तो भेटसेट त अह हुँदैन, अब टाढा टाढाको मान्छेसँग भइन्छ, नजिकको मान्छेसँग हुँदैन त्यस्तो प्रायः। टाढा टाढाको अब आफूभन्दा धेरै टाढा भएको मान्छेहरूसँग भइन्छ, अनि त्यस्तो भेटसेट त हुँदैन। अनि जब म यो जर्नीमा लागेँ, यो जर्नीमा लागेपछि चाहिँ मेरो माइन्डसेटै अर्कै भयो क्या। त्यस्तो लभ गर्ने यस्तो गर्ने त्यस्तो चाहिँ भएन, बिग्रिने टाइपको।
तपाईँले यति कुरा गरिरहनु भएको छ र कहिलेकाहीँ तपाईँका शब्द सुन्दा भावुक हुन पनि मन लाग्छ र तपाईँका उत्तरका प्रत्युत्तरले एउटा छोरी जिम्मेवारी नारीलाई पनि बोध गरिरहेको हुन्छ। आमा बुवालाई यहाँले कमाउनु भएको केही धनराशिहरू पठाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
पहिला गर्थेँ, अब अहिले चाहिँ दाइले गर्नुहुन्छ। पहिला चाहिँ मैले पनि गरेकै हो। बाबा मम्मीलाई यहीँ ल्याएर अब त्यो लागु पदार्थ त छुटाउने कोसिस गरेको हो। 2 वर्ष, लगभग 2 वर्ष ल्याएर मैले नै हेरेको। अनि त्यहाँपछि नि सुधार्न नसकिएर अनि छोड्नुहुन्न जस्तो लाग्यो। अनि त्यतिखेर चाहिँ सबै नै मैले नै ह्यान्डल गर्थेँ, एकजनाले काम गरेँ 3-4 जनालाई ह्यान्डल गर्थेँ मैले। अनि नसकेर अनि मैले फेरि गाउँै पठाइदिएँ। अनि अहिले उहाँहरू आफै काम गर्ने आफै खाने, प्रायः त्यस्तो हेरिरहन चाहिँ पर्दैन, कहिले कहिले रासन पानी दाइले गरिदिनुहुन्छ। त्यो
पछिल्लो समय गाउँ फर्किएको समयको सम्झना छ?
छ, ब्याड छ धेरै। अब गएँ कि अब यस्तो झगडा सगडा पर्ने, मेन्टली झन् डिस्टर्ब हुने त्यस्तो। अब दुःख पऱ्यो बाबुआमाको काखमा गएर रुन्छु, बाबुआमालाई सेयर गर्छु भन्ने सिचुएसनै छैन। आफूलाई जति दुःख पऱ्यो नि बरु रुमभित्र एक्लै कोठा थुन्ने, बस्ने, रुने। त्यस्तो चाहिँ कसैलाई सेयर गर्ने, बाबा मम्मी अथवा दाइ दिदी मलाई यस्तो भयो भनेर सेयर गर्ने के हो सिचुएसनै छैन।
तपाईँको जीवनमा कोही पनि छैन।
अहिले आएर चाहिँ दाइसँग अलिक खुलेर बोल्न सक्ने भएको छु। दाइ यस्तो भयो भनेर सेयर। अन्त योभन्दा अगाडि चाहिँ कोही पनि थिएन मेरो साथमा। रुन पऱ्यो भने एक्लै, दुःख पऱ्यो भने एक्लै, अब भोकै, अब केही सक्यो भोकै बस्नु पऱ्यो भने कसैलाई भन्ने मलाई यति देऊ न यस्तो परेको छ भन्ने सिचुएसनै थिएन त्यतिखेर। धेरै मुस्किल भयो यहाँसम्म आउनलाई। अहिले चाहिँ अब म यहाँसम्म आइपुग्दा चाहिँ बोल्ने मान्छे, सपोर्ट गर्ने मान्छे, केही भयो भने भने भन्ने मान्छे चाहिँ धेरै छ, धेरै आफन्तीमा केही भयो भने भन्न हामी छौँ भन्ने टाइपको। अब अहिले चाहिँ यस्तो लाग्छ कि मलाई कसैको हेल्प नै चाहिएको छैन। जुन बेला मैले पढ्न पाइनँ, जुन बेला मैले खान पाइनँ, जुन बेला मैले एउटा मलाई मन परेको लुगा लाउन पाइनँ, त्यो बेलामा कोही मेरो साथमा थिएन भने अब चाहिँ किन चाहियो भन्ने टाइपको छ। र म कसैलाई माग्दा पनि माग्दिनँ र दिने मान्छे छ भने पनि चाहिँदैन मलाई। बरु म अझै पनि एक छाक भोको बस्न सक्छु, अरूको हेल्प चाहिँ लिँदिनँ म भन्ने टाइपको चाहिँ हुन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट काठमाडौँ आएर आफ्नो जिन्दगीको सङ्घर्ष, यात्रा अनि भोगाईसँग लडिरहनु भएकी चेली। समाज परिवर्तन गर्नको लागि यस्ता नवउद्यमान र युवा पङ्क्तिको पनि निकै आवश्यक छ। आफ्नो परिवारको रोदन, सङ्घर्ष अनि आफ्नो बहिनीलाई प्रान्तसम्म माया गरेर सङ्घर्षमा होमिरहेकी चेलीको कथाबाट आज हामी सम्पूर्ण युनिट लगायत अशोक ढकालका साथमा म जीवन शर्मा पनि आज्ञा चाहन्छु। नमस्कार।